जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
आदरणीय दर्शकवृन्द नमस्कार। दिवस कन्या लाइभ प्रेजेन्टेसनको प्रस्तुति कार्यक्रम बियुको पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन् 2012 देखि मैले व्यक्तिगत रूपमा र मेरो उपस्थितिमा विभिन्न शुभचिन्तक सङ्घ संस्थाहरूले सञ्चालनमा ल्याउनु भएको युवा केन्द्रित उत्प्रेरणा कार्यक्रमहरूले आज मलाई यहाँसम्म डोर्याएको छ। यो अवधिमा मेरा विभिन्न कार्यक्रमहरूप्रति जिज्ञासा राख्नुहुने तपाईहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै माया, सद्भाव र शुभेच्छाको अपेक्षा गर्दछु। हामी यस कार्यक्रममा विभिन्न युवा समूहहरूबीच नयाँ अतिथिका साथमा पुग्ने जमर्को गर्नेछौँ र उहाँहरूको सङ्घर्ष र सफलताको कथाहरू मार्फत उत्प्रेरणा प्रदान गर्नु हाम्रो हरदम प्रयास रहनेछ। तपाईहरूले यो कार्यक्रम प्रत्येक हप्ता योहो टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आज मसँग विशेष अतिथि हुनुहुन्छ जसलाई समाजसेवाकी प्रतिमूर्ति भन्दा पनि फरक नपर्ला। आजको मेरो अतिथिले विगत 17 वर्ष अगाडिदेखि पवित्र समाजसेवा नेपाल नामक संस्था मार्फत विभिन्न अनाथ तथा सडक बालबालिका र असहाय वृद्ध वृद्धाका लागि आफ्नो जीवन समर्पित गर्दै आउनुभएको छ। कार्यक्रमको सुरुमा सबैभन्दा पहिला आउनुहोस् हेरौँ यो रिपोर्ट।
न लोभ न कुनै स्वार्थ, आफ्नो सम्पूर्ण जीवन नै मानव सेवामा समर्पित गर्नु साँच्चै नै उदाहरणीय काम हो। जीवनमा हामीले जे पनि पाउन सक्छौँ, जे पनि गर्न सक्छौँ, तर असहाय, अनाथ तथा दीनदुखीको सेवामा आफ्नो जीवन नै समर्पित गर्दा पाइने खुसीको व्याख्या केही सीमित मानिसले मात्र गर्न सक्दछन्। बाबुआमाले दिने माया हामीले केहीसँग तुलना गर्नै सक्दैनौँ र त्यसलाई शब्दमा लेख्न र भन्न पनि सक्दैनौँ। तर हाम्रो विडम्बना अहिले पनि धेरै छोराछोरीहरूले आफ्नो बाबुआमालाई त्यागेका छन् र अलपत्र पारेका छन् र केही बाबुआमाले पनि छोराछोरीलाई अलपत्र अवस्थामा छाडेर हिँडेका छन्। तर हाम्रो देशमा यस्ता उदाहरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले असहाय वृद्ध वृद्धादेखि अनाथ बालबालिकालाई आश्रय दिएर उनीहरूको पालनपोषणमा आफ्नो जीवन समर्पित गर्दै आइराख्नु भएको छ। दीक्षा चापागाई समाजसेवाकी मूर्ति, जो त्यस्तो भाग्यशाली व्यक्ति हुनुहुन्छ जसले असहायको घाउमा मायाको मलम दलिरहनुभयो, सदैव अमूर्त माया बाँडिरहनुभयो। साना बच्चादेखि 90 वर्षसम्मको वृद्धले पनि उहाँलाई आमा भनेर बोलाउँदाको खुसीले उहाँलाई प्रेरणा प्रदान गरिरह्यो। आफ्नो जीवन नै मानव सेवामा समर्पित गर्नुभएको उहाँले नेपाली समाज र नेपाली युवाहरूलाई कसरी हेर्नुहुन्छ त? आज हामीले नयाँ बानेश्वर स्थित कोलम्बस कलेजमा पुगेर त्यहाँका विद्यार्थीहरूमाझ समाजसेवी दीक्षा चापागाईको सङ्घर्ष र जीवनका कथाहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ। कार्यक्रमको पहिलो खण्डमा आउनुहोस् हेरौँ उहाँको यो प्रेरणादायी कथा।
नमस्ते सबैजनालाई। मेरो नाम दीक्षा चापागाई, मेरो घर ताप्लेजुङ फुलबारी। अनि अहिले 35 वर्षको हाराहारीमा पुगेँ। 17 वर्ष भयो सामाजिक काम गर्न थालेको। अहिले I'm unmarried mother, अचम्म लाग्यो होला सुन्दाखेरि हो। अनि अहिले चाहिँ म 65 जना सानो बच्चा, कोक्रोमा सुत्ने बच्चादेखि लिएर वृद्ध आमाको पनि आमा, 90 वर्षको बुढी आमाले पनि मलाई आमा भनेर बोलाउनुहुन्छ के। समाजसेवा, दिनदुखीको सेवा चाहिँ मैले कसैको हेरेर, कसैको जानेर, कसैले सिकाएर यसो गर्न यो पाइन्छ अथवा यो गुम्छ तेरो भनेर मलाई कुनै आशा अभिलाषा देखाएर के गरेर गरेको होइन। मेरो आफ्नो चोइस हो, मेरो मार्ग हो। मैले आफूले छानेको जिन्दगीमा एउटा बाटो हिँड्नुपर्छ होइन, एउटा स्विमिङ पुलमा हाम फाल्नुपर्छ कि। म स्विमिङै नखेलिकन बस्छु भनेर, न्युट्रलमा बस्छु भन्न पाइँदैन। एउटा न एउटा स्विमिङ पुलमा हाम फाल्नुपर्छ। कसैले बिजनेस व्यापारको फाल्छन्, कसैले घरजम गर्छन्, कसै कोही देश विदेश गर्छ। अनि तर मलाई चाहिँ यो स्विमिङ पुल बेस्ट लाग्यो के, it's my choice. यो मैले छानेको बाटो हो, मैले रोजेको बाटो हो। अनि मैले छानेको बाटोमा हिँड्दाखेरि लागेको ठेस पनि म एकदम खप्न तयार छु। ठेस पनि धेरै लाग्यो, अनि धेरैचोटि लडेँ पनि, पछारिएँ पनि, तर पनि उठिरहेको छु। र अब बाँकी जीवन चाहिँ मैले यो एउटा मानिस भनेको एउटा ईश्वरको एउटा उपहार हो होइन। अनि जीवनलाई म त्यसरी नै बुझ्छु। त्यही भएर चाहिँ एउटा यो संसारमा आएपछि एउटा हामीले मानवीय कर्तव्य चाहिँ निर्वाह गर्नुपर्छ, नत्र भनेदेखि त भोलि पर्सि मरे पछाडि यमराज हुन्छन् अरे, कसरी अगाडि शिर ठाडो पारेर जाने नि होइन र? जीवनभरि अलमल अलमल मात्रै गर्ने भनेदेखि त उसको अगाडि कसरी शिर ठाडो पार्ने? त्यही भएर म चाहिँ दिनदुखीको सेवा, जसको कोही छैन, जो फालिएको छ, जो भोको छ, तिर्खो छ, नाङ्गो छ, सडक पेटीमा छ, दिसापिसामा लतपतिएको छ, कसैको बाउ छैन, कसैको आमा छैन, आमा भनेर बोलाउँदाखेरि हजुर भन्ने मान्छे छैन, भोक लागेको छ, तिर्खा लागेको छ, बेबारी छ, सबै छिछि र दूर दूर गरिरहेछन् भने उसको अभिभावक बनिरहेछु, बनिरहनेछु जीवनभरि। आज पनि एउटा छोरो यहीँ सँगै आइरहेछ, फेसबुक हो उसको नाम। यो यहीँ बाहिर, यहाँ हाम्रो मिन भवनको नजिकै सिभिल हस्पिटलभन्दा बाहिरपट्टि सडक पेटीमै जन्मिएको बच्चा हो यो। ऊ अहिले 3 वर्षको भयो, उसको नामै फेसबुक हो। अचम्म लाग्यो होला होइन, तर कमन हो नि अहिले त हामी सबैजना फेसबुक युज गर्छौँ होइन। अनि उसको बाउ पनि छैन, आमा पनि छैन, तर मलाई मामु भनेर बोलाउँछ कि सँगै सुत्छ मसँगै। ऊदेखि सानो बच्चाहरू पनि छ, सानो टोयलेटमा फालेको ठाउँ लिएर आएको, अनि आफ्नो छोराले फालेको आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, आफ्नो छोरीले आफ्नो सन्तानले हेरविचार नगरेको। बाबुआमालाई सम्पत्तिसँग तुलना गर्नुहुन्छ त? हुँदैन नि होइन। सारा सम्पत्ति भन्दा पनि सुन चाँदी हिरा मोती भौतिक सुख भन्दा पनि बाबुआमा त त्योभन्दा माथि हुनुहुन्छ नि होइन र? जीवन नै हामीलाई बाबुआमाले दिएको एउटा उपहार त हो नि होइन र? बुवा आमा हुन्न थियो भनेदेखि त हामी पनि हुन्न थियौँ नि होइन र? त्यही भएर चाहिँ हामीले बाबुआमालाई पनि हेला गर्नु हुँदैन र बाबुआमाले पनि आफूले जन्माएको सन्तानलाई छोराछोरीलाई हेला गर्नु हुँदैन। एउटा चाहिँ अभिभावक भूमिका निभाउनुपर्छ, सकेको खाना दिनुपर्छ, लाउन दिनुपर्छ, गरिरहनु भएको छ। तर कोही कोहीले अपवादको रूपमा गर्नुभएको छैन, त्यसमा चाहिँ दुःख लागेको छ मलाई। र यो काम चाहिँ म निरन्तर रूपमा गरिरहन्छु मेरो जीवन रहेसम्म। यसमा चाहिँ मलाई फ्यामिलीको, मेरो बुवाको, आमाको, बाहिर मेरो मम्मी हुनुहुन्न अहिले 6 मन्थ जति भयो मम्मीले छाडेर जानुभयो, तर पनि चाहिँ उहाँ यहीँ नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। यसैमा खुसी छु म। मलाई लाग्छ म संसारको सबैभन्दा खुसी मान्छे हुँ म। जन्मको मात्रै नाता चाहिँ सबै नाता त्यसैमा समेटिएको हुँदैन, कहिलेकाहीँ चाहिँ भावनाको नाता पनि बलियो हुन्छ। अनि यो काम चाहिँ म धेरै अप्ठ्यारो बाधा अवरोध बिच पनि जीवनभरि गर्छु। अहिले हाम्रोमा 65 जनाको हाम्रो ठुलो परिवार छ, it's a big family. अनि त्यसमै खुसी छौँ हामी। हामीलाई चाहिँ कुनै गभर्मेन्टबाट, कसै कुनै एनजिओ आइएनजिओबाट चाहिँ त्यस्तो सपोर्ट मिलेको छैन, तर पनि हामी चाहिँ भोकै छैनौँ। हामीलाई सरदर लाउने कुरा, खानेकुरा, 32 जना बालबालिकाहरू छोराछोरीहरू स्कुल जान्छन्, नर्सरीदेखि क्लास 9सम्म पढ्ने छन् होइन। उनीहरूलाई लेख्ने कापी कलम, अनि लगाउने ड्रेस, किताब कापी, अनि खाने दैनिक रूपमा खाने दाल भात तरकारी अचार होइन। अनि हामीलाई चाहिँ पुगिरहेको छ। हामी चाहिँ कुनै पनि किसिमको सपोर्ट चाहिँ हामी एक्सेप्ट गर्छौँ, किनभने सहयोग र सपोर्टको चाहिँ, सेवा र सपोर्टको कुनै लिमिटेसन हुँदैन, कुनै सीमा हुँदैन। यति मात्रै दिए यस्तो दिए भनेर भन्ने कुरा हुँदैन। लक्ष्मीप्रसाद देवकोटाले पुरानै कोट फुकालेर दिनुभयो होइन र? कसैलाई बजारमा गएर नयाँ कोट किनिदिनु भएको थिएन, आफूले लगाएको कोट कसैलाई आवश्यकता यसलाई दिन्छु भन्ने सोच्नुभयो, दिनुभयो उहाँले। त्यही भएर हामीले चाहिँ अरूलाई दिने हिम्मत गर्नुपर्छ। आफूले मात्रै खाने होइन, आफूले मात्रै लाउने होइन, अरूको लागि दिन्छु, अरूलाई पनि दिने हिम्मत गर्नु पनि त्यो एकदमै ठुलो साहस हो, ठुलो हिम्मत हो। त्यसलाई पनि एकदमै चाहिँ हामीले सलाम गर्नुपर्छ, सम्झनुपर्छ। तपाईँहरू सबैजनालाई thank you very very much भन्न चाहन्छु। Let's do together something for others. अरूको लागि हामी सँगै बाँचौँ, सँगै हिँडौँ, अरूको लागि पनि केही गरौँ।
नमस्ते दीक्षाजी, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्ते, Thank you.
यो समाज नै एउटा विविधतायुक्त छ है, कोही राजनीतिमा अभिशब्द हुनुहुन्छ, कोही पेसा व्यवसाय, कोही उद्यमशीलता, तर समाजमा तपाईँहरू जस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जो आफ्नो लागि कम र समाजका लागि ज्यादा समर्पित हुनुहुन्छ।
हजुर हजुर हजुर
मलाई लाग्छ विगत 17 वर्ष अगाडिदेखि तपाईँले पवित्र सेवा समाज नेपाल नामक संस्था मार्फत मानव सेवामा समर्पित हुनुहुन्छ।
हजुर
कसरी आयो सोच? त्यो अवस्था भनेको युवा अवस्थामै हुनुहुन्थ्यो होला, यो सोच चाहिँ कसरी आयो तपाईँलाई?
हजुर। यो सोच चाहिँ अनकन्डिसनल रूपमा आएको हो। कसैको देखेर, कसैको सिकेर, कसैले अराएर यो गर अनि यो पाइन्छ भनेर केही आशा अभिलाषा राखेर मेरो केही जान्छ या मेरो केही मैले केही पाउँछु कि भनेर गरेको होइन। यो चाहिँ अनकन्डिसनल रूपमा, लाइक प्रेम भन्छ नि, प्रेमलाई अनकन्डिसनल भनेर भनिन्छ नि, अर्थाइन्छ नि, त्यस्तै सेवा पनि it's by heart. मेरो चाहिँ एउटा मेरो मनले, मेरो मुटुले मलाई चाहिँ गर भनेर भनेको एउटा मैले रोजेको बाटो हो, मैले खोजेको बाटो, मेरो चोइस अफ के भन्छ नि, एउटा ड्युटी हो। मेरो जीवनमा केही न केही गर्नुपर्छ मान्छेले, मान्छे भएर जन्मेपछि। त्यही भएर मैले चाहिँ यो चुज यो बाटो छानेको हो।
आज यो कार्यक्रममा आउनुभन्दा अगाडि तपाईँले के के गरेर आउनुभयो बिहानदेखि, एकपल्ट सुनाइदिनुहोस् न।
मेरो बिहान जुर्को उठेर सरसफाइ गरेँ, अनि सानो सानो बच्चाहरूले ओछ्यानमै दिसापिसा गर्ने बच्चाहरू छ, उनीहरूको दिसापिसा सफा गर्ने, अनि चिया पकाएँ, अनि खानपिन गराएँ, चिया बिस्कुटहरू, अनि त्यस पछाडि तरकारी केलाएँ, दाल भात पकाएँ, तरकारी पकाएँ, अनि बच्चाहरूलाई खाना दिएँ, अनि स्कुल पठाएँ, अनि त्यहाँदेखि तयार भएर यहाँ आएँ।
तपाईँले सुरुवात गर्दाखेरि तपाईँ युवा अवस्थामै हुनुहुन्थ्यो।
हजुर
परिवारले त आफ्नो छोरी केही गरोस् अथवा व्यक्तिगत निजी जीवनमै लागोस् भन्ने चाहन्छ होइन?
हजुर
तपाईँ त अरूको लागि समाजसेवामा बढी समर्पित हुनुहुन्छ।
हजुर हजुर।
त्यो बेलामा तपाईँले स्टार्ट गर्दाखेरि तपाईँको परिवार साथीभाइले कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो, अहिले के भन्नुहुन्छ?
त्यतिखेर पनि मलाई एकदम पोजिटिभ, सबैभन्दा ठुलो साथ र सहयोग यो सामाजिक काममा मलाई मेरो परिवारको छ।
हजुर हजुर
अनि चाहिँ एकदमै खुसी हुनुहुन्छ, खुसी हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। मेरो बुवाको, आमाको, मेरो भाइको, बहिनीको, बुहारीहरूको, साथीभाइको, मेरो आफन्तको, इष्टमित्रको सबैको एकदमै पोजिटिभ, एकदमै चाहिँ सपोर्ट छ, साथ छ। सबैभन्दा ठुलो त घर परिवारको चाहिँ सहयोग हुनु भनेको, साथ हुनु भनेको सबैभन्दा ठुलो नम्बर 1 कुरा हो।
हजुर हजुर।
त्यही भएर सबैको साथ छ, म एकदम I'm very happy.
सुख र खुसी भनेको दुई अलग शब्द हो है।
हजुर
सुख भनेको चाहिँ भौतिक एउटा सुविधा होला, खुसी भनेको चाहिँ अन्तरात्माबाट आउने एउटा सन्तुष्टि हो नि त होइन?
हजुर हजुर
त्यो कुरालाई एकछिन पर राखौँ।
हजुर
यो अवधिमा तपाईँले काम सुरु गर्दाखेरि तपाईँले विभिन्न दुःखहरू पनि खेप्नु पर्यो होला, अप्ठ्यारो परिस्थितिहरू पनि आयो होला, तिनीहरूलाई चाहिँ कसरी सामना गर्नुभयो?
हजुर हजुर, अफकोर्स। एकदमै अब चाहिँ बाटो हिँड्दाखेरि ठेस लाग्छ होइन, जिन्दगीको बाटो हिँड्दाखेरि काँडाहरूले घोच्छ पैतालामा, ठेस लाग्छ, कहिले लडिन्छ, कहिले चाहिँ हामी चिप्लिनुपर्छ, उठ्नुपर्छ त्यहीँबाट। मैले चाहिँ अब यति दुःख त धेरै पाएँ, एकदमै धेरै पाएँ, यति भइसक्यो कि मलाई अचार भइसक्यो कि चिप्लिँदा चिप्लिँदा, लड्दा लड्दा, उठ्दा उठ्दा जिन्दगी एकदमै अचार थङथिलो भइसक्यो कि। तर पनि चाहिँ म थाकेको छुइनँ, म त्यसबाट हरेस खाएको चाहिँ छुइनँ।
एउटा प्रश्न चाहिँ मैले तपाईँलाई सोध्नै पर्ने हुन्छ।
भन्नुहोस् न।
यो कार्यक्रम हेरेर बस्नुभएको दर्शकहरूले सायद आफ्नो जीवन नै मानव सेवामा लागेको व्यक्तिले चाहिँ नेपाली समाजलाई कसरी हेर्छ होला, अहिलेको युवाहरूलाई कसरी हेर्छ होला भनेर सबैको मनमा हुने प्रश्न नै हो यो होइन?
हजुर,
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो नेपाली समाजलाई, कसरी हेर्नु भएको छ, युवाहरूलाई कसरी हेरिराख्नु भएको छ?
समाजलाई चाहिँ म एकदम पोजिटिभ मान्छे हुँ, सकारात्मक सोच राख्ने, सकारात्मक चाहिँ हरेक कुरालाई एउटा पोजिटिभ एस्पेक्टबाट हेर्ने मान्छे हुँ म। अनि त्यो दृष्टिकोण आँखा फरक फरक भए पनि दृष्टिकोण चाहिँ एउटै भइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ मलाई। यो युवाहरूलाई हेर्ने अनि समाजको एउटा दृष्टिकोण, एउटा केही गर्छु भन्ने एउटा होस्टेमा हैँसे गरिदिएदेखि हुन्थ्यो होइन। अनि केही मान्छे हो, केही गल्ती भयो भनेदेखि बाटो बिरायो भने पनि तिमी यसरी हिँड, एउटा हुन्छ नि एउटा पुसअप जस्तो, एउटा चाहिँ साथ सहयोग जस्तो त्यो गरेदेखि हुन्थ्यो भनेर भन्ने लाग्छ मेरो मनमा। तर म त्यो भएको चाहिँ पाउँदिनँ।
अहिले नेपाली समाजमा त फेरि युवाहरू यो सामाजिक कार्यमा भन्दा पनि उद्यमशीलता, पेसा, व्यवसायमै रमाइराख्नु भएको छ होइन?
हजुर हजुर।
यो समाजसेवामा चाहिँ युवाहरूलाई कसरी आकर्षित गर्न सकिन्छ होला अथवा समाजसेवामा कसरी समर्पित गराउन सकिन्छ होला?
सेवा भन्ने कुरा चाहिँ दुनियाँमा पैसा कमाउने अनि जागिर खाने, देश विदेश गर्ने, घर जम गर्ने, व्यापार बिजनेस गर्ने होइन, कुनै सामाजिक काम गर्ने विभिन्न क्षेत्रहरू छन्। त्यसमा चाहिँ हामीले उमेर छँदै, युवा छँदै, आफू जवान छँदैखेरि, आफू होस हुँदैखेरि नै मैले कुन बाटो रोज्दाखेरि चाहिँ मेरो यो जीवन र जीवन पछाडिको जीवन पनि एउटा अर्थपूर्ण हुन्छ होला भनेर भन्ने चाहिँ हामीले युवा अवस्थामै चाहिँ एउटा डिसिजन पोइन्टमा पुग्नुपर्छ, डिसिजन गर्नुपर्छ।
हजुर
किनभनेदेखि अन्तिममा जिन्दगीको अन्तिम लास्ट आवरमा भनेर भनेको आत्मसन्तुष्टि हो, खुसी हो।
हामी सारा कुरा गर्छौँ जीवनमा, के को लागि गर्छौँ भन्दा खुसीको लागि गर्छौँ होइन। अनि अरूलाई गर्दा जस्तो छ नि, एउटा भोको मान्छेलाई तपाईँ जतिसुकै मिठो खानुहोस्, जतिसुकै राम्रो लगाउनुहोस् होइन, तर एउटा भोको मान्छेलाई चाहिँ खाना दिँदा, एउटा चाहिँ कोही नभएको मान्छेलाई सहारा दिँदा, एउटा लडेको मान्छेलाई हात दिँदा होइन, एउटा नाङ्गो मान्छेलाई एउटा तपाईँको लगाएको पुरानै भए पनि लुगा लगेर दिँदाखेरि होइन, त्योबाट जति आशीर्वाद पाइन्छ, जति आत्मसन्तुष्टि मिल्छ, जति आनन्दले निन्द्रा लाग्छ होइन, चाहिँ मलाई लाग्छ त्योभन्दा अरू ठुलो चाहिँ कुरा जीवनमा अरू हुँदैन होला जस्तो लाग्छ कि। अहिले आज चाहिँ मेरो उमेरको चाहिँ युवाहरू, युवतीहरू जति पनि साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ जीवनमा धेरै पैसा कमाएर आलिसान महलमा बसे पनि, देश विदेश गरे पनि होइन, सुन चाँदी हिरा मोती लगाएर चाहिँ हिँडे पनि, गाडी चलाएर हिँडे पनि, हवाईजहाज चलाएर उडेर हिँडे पनि, तर मलाई लाग्छ मै सबैभन्दा संसारको खुसी मान्छे हुँ।
हजुर।
त्यही भएर मलाई चाहिँ सबै युवाहरूलाई चाहिँ जीवन छँदैखेरि हामीले एउटा राम्रो डिसिजन गर्नुपर्छ, कुन कुराले चाहिँ मलाई चाहिँ एउटा जीवनमा एउटा पार लगाउँछ भन्ने कुराको हामीले चाहिँ बेलैमा सोच्नुपर्छ। नत्र भनेदेखि चाहिँ एउटा हिन्दीमा भनाइ छ नि, कबीरले भनेको कुरा हो यो, जब जीवन खत्तम हुआ तो जीने का ढङ्ग आ गया। जब जिन्दगी खत्तम भयो होइन, आफ्नो युवा अवस्था पनि बित्यो, अनि चाहिँ आफ्नो खाउँ खाउँ लाउँ लाउँ भन्ने समय पनि सिद्धियो, अनि रोग लाग्यो, वृद्ध अवस्था भयो, बुढेसकाल भयो, अनि दायाँ पनि केही छैन, बायाँ पनि केही छैन, अघि पनि केही छैन, पछि पनि केही छैन, आखिरमा के हो त भन्दा मान्छे शून्यतामा पुग्छ। त्यही भएर चाहिँ बाँच्नुभन्दा अगाडि पहिला चाहिँ टाइम सकिनुभन्दा पहिल्यै बाँच्ने ढङ्ग हामीले सिक्नुपर्छ, थाहा पाउनुपर्छ। मलाई यो ढङ्ग चाहिँ ठिक हो जस्तो लाग्छ।
हस् दीक्षाजी, हामी एउटा छोटो ब्रेकमा जान्छौँ एक सेगमेन्टपछि, फेरि नेक्स्ट सेगमेन्टमा हामी फेरि आउनेछौँ।
हस् हस्, thank you.
आदरणीय दर्शकवृन्द, असहाय वृद्ध वृद्धा, सडक बालबालिकाहरू त हामीले दिनहुँ हामी सबैले देखिरहेका नै हुन्छौँ, तर हामीले चाहँदा चाहँदै पनि आफ्नो जीवन नै उनीहरूका लागि समर्पित गर्न पनि सक्दैनौँ। तर हाम्रो समाजमा दीक्षा चापागाई जस्ता त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले आफ्नो जीवन नै मानव कर्ममा समर्पित गरिराख्नु भएको छ। हामी ब्रेकपछि पुनः अर्को सेगमेन्टका साथमा आउनेछौँ, हेर्दै गर्नुहोला यो टेलिभिजन। स्वागत छ फेरि पनि यहाँहरूलाई दिवस खनिया लाइभ प्रेजेन्टेसनको प्रस्तुति कार्यक्रम बियुमा। यो कार्यक्रम प्रत्येक हप्ता यो टेलिभिजन मार्फत आउने गर्दछ। आज मसँग हुनुहुन्छ दीक्षा चापागाई। ब्रेकपछि फेरि स्वागत छ तपाईँलाई।
हस्, thank you.
मैले ब्रेक जानुभन्दा अगाडि भनेको थिएँ, असहाय दिन दुखीहरू, सडक बालबालिकाहरू त सबै मान्छेले देखिरहेका हुन्छन् होइन, तर आफ्नो जीवन नै त्यसमा समर्पित गर्नु चाहिँ साँच्चै नै सायदै मानिसले गरिरहेका हुन्छन् होला।
हजुर हजुर, हो।
तपाईँ एउटा आफ्नो जीवन नै मानव कर्ममा समर्पित गरेको व्यक्तिको नाताले अहिलेका युवाहरूलाई तपाईँले सफलताका सूत्रहरू 5वटा बुँदामा भन्नुभयो भने ती के के हुन सक्छन्?
पहिलो नम्बर चाहिँ एउटा डिसिजन पावर हुनु पर्यो, नम्बर 1।
हजुर,
अनि दुःखमा नआतिने, सुखमा नमातिने भनिन्छ नि, त्यस्तै change yourself to change the world भनिन्छ नि।
सेकेन्ड,
पहिला संसार परिवर्तन गर्न हिँडेको मान्छेले आफै परिवर्तन भएन भनेदेखि केही पनि हुँदैन। अनि त्यसदेखि पछाडि ठेस लाग्दाखेरि जहाँ चिप्लेको छ त्यहीँ टेकेर उठ्ने हो। जहाँ लडिन्छ नि, जहाँ चिप्लिन्छ नि मान्छे, सपोज म यहाँ चिप्लेँ भनेदेखि म भक्तपुर टेकेर उठ्छु भन्न त भएन नि, मैले यहीँ टेक्नु पर्यो, जहाँ म लडेँ त्यहीँ टेकेर उठ्ने बानी बसाल्नु पर्यो।
हजुर,
अनि पढेको कुरालाई के हामी जे पढ्छौँ नि त्यसलाई चाहिँ इन प्र्याक्टिकल रूपमा त्यसलाई लागू गर्नु पर्यो। अनि जीवनलाई बेलैमा चिन्नु पर्यो कि जिन्दगी के हो, अनि कसरी आएँ म चाहिँ, मैले जीवनमा के गर्नु छ, आफूलाई चिन्नु पर्यो।
अच्छा, आफूलाई चिन्नु पर्यो भनौँ न।
What is my duty?
यो तपाईँले युवाहरूले सफल हुनका लागि दिएको सूत्रहरू भयो।
हजुर, अफकोर्स।
हामी आज नयाँ बानेश्वर स्थित कोलम्बस कलेजमा आएर यो कार्यक्रम गरिरहेका छौँ। हामीसँग यस कलेजका academic director RD Mishra sir पनि हामीसँग हुनुहुन्छ। मिश्रजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद सर।
तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा लागिराख्नु भएको छ। स्टुडेन्टहरू चाहिँ समाजसेवामा कति आकर्षित छन् अथवा तपाईँहरूले समाजसेवाका लागि स्टुडेन्टहरूलाई कसरी प्रोत्साहन गरिराख्नु भएको छ?
धन्यवाद। हाम्रा कोलम्बस कलेजका चारवटा पिलरमध्ये एउटा हाम्रो कोलम्बस सोसियल रेस्पोन्सिबिलिटी हो, जस अन्तर्गत हामीले विद्यार्थीहरूलाई दया, माया, धर्म के हो यो सम्बन्धी पनि हामी जानकारी गराउँछौँ। विद्यार्थी कल्चरल राम्रो हुन सकिएन भन्दाखेरि भोलि अप्ठ्यारो अवस्थामा पर्छ। त्यसले गर्दा समाज चेन्ज गर्नको लागि हामीले क्लासरुमबाट नै विद्यार्थीहरूलाई कसरी चेन्ज गराउने होइन, विद्यार्थीले one in one, that means किनकि वान स्टुडेन्टले कमसेकम वान ह्यान्डलाई सपोर्ट गर्न सक्यो भन्दाखेरि भोलि जुन बाटोमा जुन खाते भन्छौँ हामीले, स्ट्रिट चाइल्ड भन्छौँ, त्यसलाई कन्ट्रोल गर्न सक्छौँ हामीले। या कुनै गरिब विद्यार्थीहरू हुन्छ, असहाय हुन्छ, पढ्न चाहँदैन, त्यसलाई केही भए पनि एउटा किताब नै भए पनि त्यसलाई सहयोग गरेर यिनीहरू अगाडि बढाइराखेका छौँ। साथसाथै हाम्रा विद्यार्थीहरूले रिहेबिलिटेसन सेन्टरमा गएर होइन मान्छेले कसरी कुलतमा फसेर त्यसो बिग्रेको छ, कमसेकम त्यसबाट सचेत होस् भनेर हामी देखाएका छौँ। मानव परोपकार धर्म हो, त्यो अनुसारले अर्फेन हाउसमा पनि हामी लिएर गएका हुन्छौँ विद्यार्थीहरूलाई। सोसियल के हो त, कल्चर के हो, कसरी हामी अगाडि बढाउने, किनकि भोलि भावी पुस्ता यिनीहरू नै हो होइन। देश चेन्ज गर्नको लागि मेन बडी यिनीहरूको फाउन्डेसन मतलब कि राम्रो गर्नुपर्ने हुन्छ। त्यस्ता कल्चर हामीले विद्यार्थीलाई दिइराखेका हुन्छौँ, न कि ओन्ली किताबी ज्ञान होइन, लर्निङ फर रियल लाइफ। त रियल लाइफमा जानको लागि विद्यार्थीहरूले त्यस्ता ठाउँमा जानै पर्ने हुन्छ, जसले गर्दा विद्यार्थी राम्रो बन्छ त्यहाँ।
हस्, धन्यवाद
Thank you sir.
दीक्षाजी। अब हामी अडियन्स प्रश्नतिर जान्छौँ होइन, धेरै हातहरू उठिरहेका छन्।
हजुर,
म चाहिँ सुरुमा चाहिँ अगाडि चस्मा लाउने बहिनीको प्रश्न फर्स्टमा लिन चाहन्छु।
हामीलाई चाहिँ बढी केन्द्रित र उद्यमशीलतिर बढी केन्द्रित गरिन्छ। समाजसेवामा लाग्दाखेरि हामीलाई हाम्रो निजी जीवनमा धेरै असर पारिरहेको हुन्छ। यसरी समाजसेवा गर्दा र हाम्रो निजी जीवनलाई कसरी सँगसँगै सन्तुलन गरेर अगाडि लैजान सकिन्छ?
निजी जीवन र समाज सेवालाई कसरी सँगसँगै लान सकिन्छ भन्दा पनि जिन्दगीमा दुईटा डुङ्गामा खुट्टा राख्न चाहिँ सकिँदैन जस्तो लाग्छ मलाई, मैले बुझेको चाहिँ। त्यही भएर यो दुईटा ढुङ्गामा कसरी खुट्टा टेकेर चाहिँ त्यो नदी तरिन्छ भन्ने बारेमा चाहिँ मलाई चाहिँ म चाहिँ एउटै डुङ्गामा टेक्ने भएँ। त्यही भएर चाहिँ मलाई यसको बारेमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली मलाई आइडिया चाहिँ भएन। तर पनि म भर्सक ब्यालेन्स गरेर टेक्नुहुन्छ भने पनि दुइटै डुङ्गामा टेकेर पनि ब्यालेन्स गरेर लानुहोस् भन्न चाहन्छु। भर्सक चाहिँ दुईटा डुङ्गामा नटेकौँ भन्न चाहन्छु। Thank you.
नमस्ते आमा,
नमस्ते।
तपाईँले अघि भन्नु त भएन, यस कार्यमा म लागेँ, सामाजिक कार्यमा लागेँ, यसमा मैले धेरै ठक्कर पनि पाएँ भन्नुभयो नि हजुरले।
हजुर,
तपाईँले मलाई एक्जाम्पल दिनुहोस् एउटा, जुन कार्यमा तपाईँले ठक्कर पाउनुभयो, पहिलो ठक्कर, अनि तपाईँले मलाई यसको पनि एउटा एन्सर दिनुहोस्, जुन कार्यमा तपाईँले पहिलो सफलता पाउनुभयो र तपाईँलाई कस्तो महसुस भयो?
ओके, thank you for question भाइ। आजदेखि तिमी पनि मेरो छोरा भयो, आमा भन्यौ होइन, कस्तो खुसी लाग्यो कि बिहा पनि नगरिकन यत्रो छोरा भइसकेछ। एनिवे, पहिलो ठक्कर चाहिँ एउटा हामी सरकारी टहरोमा बसेको थियौँ। अनि त्यहाँ चाहिँ नजिकै एउटा सरकारी विद्यालय थियो। त्यो सरकारी विद्यालयको हेड सरले चाहिँ साह्रै हामीलाई माया गर्नु भएन कि, कहिले आउने हाम्रो खानेकुरै पकाइदिने, कहिले आउने बच्चा बच्चीलाई पिट्ने, कहिले आउने बुढाबुढीहरूलाई हप्काउने धप्काउने, कहिले के गर्ने, अनेक किसिमको दुःख दिने, हामीलाई अलिक घृणाको भावनाले हेर्ने गर्दाखेरि चाहिँ अलिकति मनमा चाहिँ एउटा स्कुलको टिचर जस्तो मान्छेले हाम्रो यसलाई बुझ्दै हुन्थ्यो भनेर भन्ने लाग्थ्यो कि। यद्यपि त्यो बसेको हामी एउटा टहरोमा बसेको थियौँ, अनि त्यो टहरो चाहिँ उहाँको आफ्नो पनि थिएन कि, सरकारी टहरो थियो त्यो। अनि हामी पनि सरकारी नै मान्छे हौँ, जसको कोही छैन उसको सरकार त्यसको अभिभावक हुन्छ होइन, जसको वारिसै छैन त्यसलाई बेवारिसै भनिन्छ। तर कोही पनि बेवारिसहरूको सब आफ्नो माने हामीले भनेको एउटा मानवीय हिसाबले सहयोग गर्ने हो, तर उसको अभिभावक भनेको चाहिँ सरकार हो कि समाज हो, सरकार हो, हामी सबैजना हौँ होइन। अनि त्यतिखेर एकदमै दुःख लाग्थ्यो कि। अनि खुसीको क्षण चाहिँ कहिलेकाहीँ चाहिँ बच्चाहरूले त्यहाँ बस्ने जो पनि आश्रित बुवा आमाहरू छोराछोरीहरू छन्, उनीहरूले कहिले पनि खानेकुरा यो मिठो लाग्यो यो मिठो लागेन भन्दैनन् होइन। एकदमै उनीहरूको छ नि एउटा त्यो एउटा जुन भावना छ नि त्यो एकदम महान छ। अनि राम्रो पढ्छन्, असल छन्, झगडा गर्दैनन्, अनि सबैले मामु भनेर बोलाउँछन्, दुःख सुखका बात मार्छौँ, बेलुका भएपछि गीत बजाउँछौँ, भजन कीर्तन बजाउँछौँ, अनि सुत्छौँ। त्यो चाहिँ एकदमै सुखद पक्ष हो। Thank you very much भाइ।
नमस्ते, म यसै कोलम्बस कलेजमा अध्ययनरत छात्रा एलिना चौधरी। मलाई म्यामको स्पिच एकदमै मोटिभेटिभ लाग्यो र यसै क्रममा मलाई म्यामसँग एउटा प्रश्न सोध्न मन लाग्यो। भर्खरै म्यामले भन्नुभयो युवा अवस्थामा नै उहाँ यस समाजसेवा कार्यमा संलग्न हुनुभयो। यदि त्यस बेला उहाँले आफ्नो निजी जीवन जिउनतर्फ लाग्नुभएको भए के आज उहाँ हामी सामु यसरी चिनिनुहुन्थ्यो होला?
र यदि उहाँले आफ्नो जीवनमा, आफ्नो निजी जीवनमा बढी जोड दिनुभएको भए, जिउनुतर्फ बढी जोड दिनुभएको भए के आज हामी सामु दीक्षा चापागाई म्यामलाई कसरी चिनिन्थ्यो होला?
Thank you for question. कस्तो राम्रो क्वेसन गर्यौ। म यस्तो खालको क्वेसन पनि आओस् भन्ने सोचिरहेको थिएँ कि निजी जीवनमा मैले चाहिँ अब निजी जीवन भनेको घरजम गर्थेँ होला होइन, अनि त्यहाँदेखि छोराछोरी जन्माउँथ्यो होला, अनि यसरी चाहिँ भेट हुँदैन थियो होला। म काहीँ सागहरू बेच्दै हुन्थ्यो होला कि ढोकामा, या चाहिँ काहीँ गाउँमा खन्दै हुन्थ्यो होला खेतबारीमा, अनि ढिकी जाँतो गर्थ्यो होला, अनि त्यहाँदेखि उकाली ओह्राली गर्थ्यो होला, घाँस काट्थ्यो होला, गाई चराउँथ्यो होला, अनि छोराछोरी स्कुल पठाउँथ्यो होला सायद। I can't imagine होइन, तर चाहिँ म त्यही गर्थेँ भन्ने मेरो मनमा चाहिँ त्यही लागिरहेछ। र यसरी चाहिँ हाम्रो भेट हुँदैन थियो होला काहीँ अनलाइन हिसाबले, के कुनै अज्ञात हिसाबले मलाई काहीँ तिमीले देख्थ्यौ होला, म तिमीलाई देख्थेँ होला, तर हामीलाई यसरी क्वेसन गर्ने, यसरी आउने, अनि यसरी चाहिँ कुरा गर्ने, यस्तो कुरा चाहिँ सेयरिङ गर्ने चाहिँ जीवन र जगतको बारेमा म त्यति बुझ्दैन थिएँ होला सायद। Thank you.
Ma'am, एउटा अझ अर्को प्रश्न।
ओके,
म्याम, हजुरले भन्नुभयो कि समाज क्षेत्रमा संलग्न भएर मात्र मान्छे पब्लिसिटी अथवा बढ्छ, तर मलाई लाग्छ म्याम यदि कसैले असल कार्य गरेको छ भने त्यो समाजमा नै चिनिनुपर्छ होला र त्यतिकै पनि सबै समाजको अगाडि पब्लिक हुँदैन र त्यसको पैसा।
पब्लिसिटीको लागि समाजसेवा गरिँदैन र मैले बुझेको समाजसेवा पनि त्यो होइन, not for the publicity. सेवा भन्ने कुरा चाहिँ कसैलाई सहयोग भन्ने कुरा चाहिँ जस्तै आत्मसन्तुष्टिको लागि गरिन्छ, सेल्फ सेटिस्फ्याक्सन होइन। केही पाइन्छ, केही मान पाइन्छ, सम्मान पाइन्छ, म कहीँ पुग्छु, मेरो चाहिँ पब्लिक रिलेसन राम्रो हुन्छ, पब्लिसिटी राम्रो हुन्छ, मलाई मिडियाले इन्टरभ्यू लिएला, क्यामेराले खिच्ला, या चाहिँ कोही ठुलो मान्छे म चिनौँला, मैले केही गुमाउनु पर्ला, केही चाहिँ पाइएला भनेर भन्ने कुनै आशा अभिलाषा कुनै दृष्टिकोण त्यस्तो राखिँदैन। Thank you, thank you,
Thank you ma'am.
हस् दीक्षाजी, कार्यक्रममा आइदिनु भयो।
thank you.
जाँदा जाँदै तपाईँलाई एउटा सानो गिफ्ट हाम्रो यो प्रोग्रामको तर्फबाट तपाईँलाई यो टी सर्ट दिन चाहन्छौँ।
हजुर हजुर
टाइम is now भनेर छ होइन। तपाईँको यो मानव कर्म र तपाईँले देख्नुभएका सपनाहरूलाई सलाम गर्दै अझै आगामी दिनमा पनि प्रेरणा दिँदै जानुहोस्।
हजुर हजुर, thank you,
हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you very much. हामीलाई पनि यहाँसम्म बोलाएर हाम्रो सामाजिक कामको बारेमा यसरी कुरा राख्ने, हाम्रो दुःख सुख बाँड्ने, हाम्रो चाहिँ विगत, वर्तमान र भविष्यको बारेमा चाहिँ हामीलाई यसरी हौसला दिनुभयो, आँट दिनुभयो, यसको लागि धन्यवाद। तपाईँहरूको सबै टिमलाई, यो हो टेलिभिजन परिवारलाई, सबै भाइ बहिनीहरूलाई, विशेष सरहरूलाई, मेरो भाइलाई, सबैजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु सबैप्रति।